साथी, कलेजदेखि के भ्रमण जाने कुरा थियो नि, तिमी जान्छौ कि नै नि?
खै थाहा छैन, घरमा मम्मी बुबालाई पनि सोध्नुपर्छ के भन्नुहुन्छ त्यो।
हेलो साथी, सन्चै छौ?
हेलो, सन्चै, तिमी सन्चै छौ?
अँ, ठिकै छ। अनि कहाँ गएर आएको त तिमीहरू?
यत्तिकै डुलिरहेको, तिमी कहाँ गएर आयौ त?
ए, म चाहिँ कलेज गएर आएको। अनि यिनी मसँग किन बोलेछिन्?
ए होइन, बोल्छु नि।
ए, अनि फोनमा चाहिँ के हेरिरहेको?
यहाँ एउटा केटाले मेसेज गरेको थियो, त्यही भएर।
चिनेको केटा कि नचिनेको?
होइन, चिने होइन।
कस्तो मेसेज गरेको छ त?
खै मेसेज हेरौँ न त।
कस्तो मेसेज हो? अहिले त एआईको प्रयोग गरेर धेरै नराम्रो गरेको छन् भनेको सुनेको छु। तिमीलाई कस्तो मेसेज?
होइन, छोडिदेऊ, त्यस्तो केही पनि छैन।
होइन, हेरौँ। अभि यो त यस्तो मेसेज गरेको छ त, तिमी किन चुप्प लागेर बसेको?
त्यस्तो ठुलो कुरा चाहिँ होइन कि, छोडिदेऊ न।
अँ, ठुलो कुरा होइन, यो गम्भीर कुरा हो। तिमीलाई यसको बारेमा थाहै रहेनछ, बसेर कुरा गर्छ।
जाउँ न त।
औ बसौँ।
ए लौ, हेर न आफै।
यस्तो मेसेजहरू आउँदा नि तिमी सहेर बसेछौ?
अघि हेर न, धेरै पटक भइसक्यो, नम्बर ब्लक गरिदिँदा सुद्धा अर्को नम्बरबाट म्यासेज गर्छ। अझै भेट्न आऊ, नआए पार एआईबाट बनाएको भिडियो पब्लिक गरिदिन्छु भनेर धम्की सुद्धा दिन्छ मलाई।
लौ न, यस्तो कुरा त गम्भीर कुरा होइन त।
गम्भीर त हो, उसले हल्का लिइरहेछ। यो त उसले हल्का लिए पनि सरकारबाट त अपराध हो नि। यो बारेमा समिरालाई थाहा पर्छ, मैले उसलाई फोन गरेको पनि हुँदैछ। हेलो साथी, तिम्रो एउटा सानो हेल्प चाहियो, त्यो बेला हुन्छ, उनी आउँदैछ कि उनी आइसक्यो। समिरा पनि आइसकिन्।
के काम परेर मलाई यति हतारमा बोलाएको?
यिनलाई सृष्टिलाई हेर न, अनलाइन हेरेसमेन्ट गर्दै रहेछ है। यहाँ हेर न, भेट्न आएछ कि एआई थ्रु बनाएको भिडियोहरू पोस्ट गरिदिन्छु भनेर गाली गरिरहेछ।
किन मलाई यस्तो मेसेज? यो त एउटा अपराध हो नि, किन यसरी चुप लागेर बसेको नि? मलाई यत्तिकै छाडेर हुन्छ र? यो बारे त रिपोर्ट गर्नुपर्छ नि, पुलिसमा उजुरी लेखाउनु पर्छ।
हो नि, यो त साफ साफ अनलाइन हेरेसमेन्ट हो। तिमीले मजाक ठाने पनि पुलिसले त यसलाई अपराध मान्छ। यसको बारेमा रिपोर्ट लिन मिल्छ।
मेसेज डिलिट नगर न, त्यसको त प्रुफ चाहिन्छ। स्क्रिनसट गरेर राख, च्याट सेभ गरेर राख न।
हो, हेरासमेन्ट गम्भीर छ भने साइबर ब्युरो नेपाल पुलिसमा उजुरी दिन सकिन्छ। समाजमा अनलाइन होस् या अफलाइन, कसैलाई पनि दुःख दिने अधिकार कसैसँग पनि हुँदैन। नेपालको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट सेक्सन 47ले भन्छ, कसैलाई पनि गाली दिनु, बदनाम गर्नु, एआई मार्फत भिडियो बनाएर पोस्ट गर्नु त कानुनी अपराध हो नि। यसको लागि सजाय पनि छ, 5 वर्ष जेल र जरिवाना पनि तिर्नुपर्ने हुन्छ।
ए, मैले रिपोर्ट गर्न सक्छु त? मलाई त डर लागिरहेको छ त।
थाहा छ, अनलाइन हेरेसमेन्टले मानसिक असर गर्छ।